आज मौरीसँगै हामी बसेर यी मौरीकै साथमा यो मौरीको संसार, मौरीको जीवन, मौरीकै वरिपरि पेरिफेरीमा रहेर हामीले चाहिँ आज तपाईँहरूलाई अर्को कुरा भन्दैछौँ। यो के हुने रहेछ भने यो मह चाहिँ काटिसकेपछि कस्तो खालको चाहिँ हामीले अब यिनी चाकाहरू, यिनी चाहिँ मौरीका यिनी हरेक बाकसमा के छ अवस्था भनेर जान्नको लागि चाहिँ हामीले यसरी चाहिँ एकचोटि हेर्छौँ। सबै पुरै चेक गर्नुपर्छ। मह काट्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भने चाका एकातिर चाहिँ धेरै हुन्छ, एकातिर कम भएको हुन्छ, कतै चाहिँ खाली नै हुन्छ, फ्रेम नराखेर घारै खाली भइरहेको हुन्छ होइन। त्यो चाहिँ अवस्थालाई हामीले चाहिँ के गरेर मिलाउनु पर्ने हुन्छ भने सकेसम्म मह काट्दाखेरि सिजन अनुसार फटाफट मह काट्ने र मह काटिसकेपछि ती चाकाहरूलाई एउटा चाका चाहिँ अर्कोमा लगेर हामीले चाहिँ सकेसम्म अब कहिलेकाहीँ पर्न सक्छ, कुनैमा रोग लागेको हुनसक्छ, कुनैमा चाहिँ त्यो चाकाहरू चाहिँ अलिकति एकदम बच्चा भएको नभएको मिलाउनु पर्ने हुन्छ। अब यहाँनिर हेर्दाखेरि यो चाका चाहिँ अब यसमा हामीसँग 10 फ्रेम मौरी थियो। अब यो 10 फ्रेममा यहाँ 10 फ्रेमै छ कि छैन भनेपछि यहाँ हेर्दाखेरि 10 फ्रेम मौरी चाहिँ यसमा छ भने यदि यही बेला हामीले के गर्न सक्छौँ भने कुनैमा चाहिँ हामीले बच्चा अलिक बढी दिएर मौरी बढाउनु पर्ने अवस्था छ भने यही बेला हामीले बच्चा दिएर चाहिँ मौरीको गोलालाई मजबुत बनाउन पनि सक्छौँ। अब कहिलेकाहीँ चाहिँ फेरि कुनैमा चाहिँ अब सुपरहरू चढाएको छ, अब मह काटिसकेपछि आवश्यक नपर्ने ठाउँ भयो भने हामीले के गर्छौँ भने त्यतिखेर त्यो सुपरहरू घटाएर मौरी चाहिँ कम राखिदिन पनि सक्छौँ। यसमा 3 फ्रेम, 3 सुपर 3वटा छ होइन, त्यो चाहिँ भएकोलाई हामी छ कि छैन माथि 3वटा अब चढिरहेको छ। यस्तोमा चाहिँ यदि आवश्यक छैन भने हामी त्यो हटाएर चाहिँ फेरि सिङ्गलमा अथवा डबलमा मात्रै ल्याउन पनि सक्छौँ। त्यसले गर्दाखेरि समय सापेक्ष चाहिँ अब यसलाई मिलाउनु पर्ने हुन्छ। मह काटिसकेपछि घार गोलामा अथवा फ्रेम कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा तपाईँहरूलाई हामीले यो छोटो जानकारी राख्यौँ। र यो घार जब चाहिँ हामीले मह काटिसकेपछि कुनै घार चाहिँ एकदमै बढी मौरी भएको हुनसक्छ, कुनै घारमा मौरी कम हुनसक्छ। त्यसलाई चाहिँ बराबर सकेसम्म हाम्रा एपियरीमा भएका गोलाहरूमा बराबर मौरीको चाहिँ सङ्ख्या होस् भन्ने किसिमले हामीले चाहिँ सोचिरहेको हुन्छौँ। त्यसलाई चाहिँ मिलाउनको लागि चाहिँ हामीले आज यसरी यो काम गरिरहेछौँ। हाम्रा फरक खालका कोही चाहिँ घार खाली छन्, कोही चाहिँ भरिएका छन्, कुनैमा चाहिँ यस्तो छ। यहाँनिर हेर्नुहोस्, जब मह काटिसक्छ यहाँ गर्मीको बेलामा यसरी मौरी चाहिँ गरेको हुन्छ। ल हेर्नु, यहाँनिर यहाँ तपाईँहरूलाई त्यो झुन्डिएर बसिरहेको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। झुन्डिएर चाहिँ यस्ता मौरीहरू यहाँनिर ठाउँ ठाउँमा यसरी यो आफ्नो चाहिँ यसमा बसिरहेको हुन्छ। यहाँ यसरी हेऱ्यो भने यी ल हेर्नु होला है, मौरीले एक आपसमा अर्को एउटाले अर्कोलाई झुन्डेर एउटाले अर्कोको खुट्टामा चाहिँ मजासँग झुन्डेर बसिरहेको हुन्छ। हेर्नुहोस् है, यी यस्तो मजाले। अब हामीले यसलाई चाहिँ गर्मी भएको बेला यिनीहरू चाहिँ आएर चाहिँ तल झुन्डेर बसेका पनि हुन सक्छन्। हो, यी सबै कुराहरूलाई हामीले के ख्याल गर्नुपर्ने, धेरै मौरी यसमा झुन्डिएर बसिरहेको छ, यस्तो चाहिँ एकदम डेन्सिटी बढी छ भन्नेले भने यसलाई धेरै फ्रेम दिनु पर्यो अथवा आवश्यक पऱ्यो भने सुपर पनि थप्नुपर्ने हुन्छ। कुनैमा मौरी कम छ भने त्यो बेला चाहिँ कम भएका मौरीहरूलाई चाहिँ हामीले फटाफट गरिदिनु पर्ने हुन्छ। हो, यसरी चाहिँ मौरीको आवश्यकता अनुसार चाहिँ यिनीहरूलाई व्यवस्थापन मिलाउने कामको लागि चाहिँ हाम्रो तपाईँहरूले टेक्निकल सपोर्ट चाहिँ हामीले गरिरहेको हुन्छौँ। त्यो किसिमको चाहिँ तपाईँहरूले हाम्रा विभिन्न भिडियो मार्फत चाहिँ जानकारी पाउनुहुनेछ। आज तपाईँहरूलाई मैले सब्सक्राइब गर्नुहोस् पनि भन्दिनँ, तपाईँहरूले चाहिँ आफूलाई जे मन लाग्छ गरिराख्नु होला, गरिराख्नु भएको छ। धेरै मैले चाहिँ त्यो विषयमा बोल्दिनँ। हाम्रो युट्युब के मात्रै नभएर वेबसाइट arjunbesthoneybeecomमा चाहिँ भिजिट चाहिँ गर्नु होला है। हस्, नमस्कार, अहिलेलाई यति नै।